आइया हो, त्यही त।
त्यो पनि एउटा यो यिनीहरूको एउटा नगरपालिकाको पत्र।
ठिक छ हजुर, हामीले त्यो पहिला पनि त्यो चाहिँ मैले अहिले भन्न अलिकति सक्दिनँ हजुर। ल, अहिले नै चाहिँ भन्न म सक्दिनँ। के छ जिल्ला सहकारी
श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी क्षेत्रको प्रबन्धनको लागि समावेश गर्नुपर्ने नीति तथा कार्यक्रम र बजेट सुझाव सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपाल संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत तीव्र आर्थिक वृद्धि हासिल गर्दै राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवादबाट उन्मुख अर्थतन्त्रको विकास गर्ने उद्देश्य लिएको छ। यसले मुलुकको आर्थिक विकासका लागि सार्वजनिक, निजी र सहकारी एक आपसमा सहकार्य गरी अघि बढ्नुपर्ने सन्देश दिएको छ। यसै सन्दर्भमा धरान उपनगरपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा सहकारी क्षेत्र सम्बन्धित समेट्नुपर्ने विषयहरूको सम्बन्धमा निम्न सुझावहरू तयार गरी पेश गरेका छौँ। आशा छ तफसिलका सुझावहरूलाई आर्थिक वर्ष 81-82 नीति तथा कार्यक्रम र बजेटमा समावेश गराई सहकारीहरूसँग सहकार्य गर्न नगरपालिका सफल हुनेछ भन्ने कुरा छ। यसमा म धेरै बुँदा छ, त्यसमा धेरै बुँदा पढ्दिनँ, म दुई चार बुँदा पढ्छु म है। नेपालको संविधान 2072 अनुसार तीन खम्बे अर्थतन्त्र भएको हुँदा तथा पालिकाको स्थानीय राजस्व परामर्श समितिमा सहकारी क्षेत्रको समेत 5 सदस्य रहने व्यवस्थालाई अनुरोध छ, अनुरोध गरे हामीले यो। 2 नम्बरमा सहकारी क्षेत्रको प्रबन्धन, सबलीकरण र प्रभावकारिता अभिवृद्धि र विस्तार गर्न विभिन्न तालिम गोष्ठीमा आवश्यक बजेट विनियोजन हुँदै आएको र आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिनको लागि अनुरोध छ।
यता आउँ, यता आउँ, त्यो दिदीलाई किन छेलेको?
3 नम्बरमा सहकारी सङ्घ संस्थाहरूलाई एकीकरणको लागि प्रोत्साहित गर्न स्थानीय सरकारले दिने विभिन्न प्रकारका दस्तुर एवं करमा छुट लगायतका अन्य सुविधाहरू उपलब्ध गराउने नीति तर्जुमा गर्नलाई अनुरोध छ।
ठिक छ,
सहकारी क्षेत्रको सिद्धान्त, मूल्य, मान्यतासँग तादात्म्यता हुने गरी सहकारीको स्वनियम प्रणालीको विकास र प्रभावकारिता अभिवृद्धि गर्न धरान नगर सहकारी समन्वय समिति समेतको उपस्थितिमा अनुगमन गर्ने गरी आवश्यक बजेट विनियोजन गर्नलाई अनुरोध छ। सहकारी क्षेत्रको प्रबन्धनको लागि तथा पालिकाबाट विनियोजन हुने बजेटको कम्तीमा 1% बजेट सहकारी क्षेत्रका लागि छुट्याउने व्यवस्था गर्दै सहकारी अभियान सङ्घको समन्वय र सहकारीमा दर्ता, नियमन, प्रशिक्षण तथा प्रबन्धन गर्न व्यवस्थाको अनुरोध छ। हाम्रो अनुरोध पत्र मात्रै हजुरलाई। त्यसमा धेरै बुँदामा अरू पनि छ। हाम्रो सहकारी अभियान सङ्घको समन्वयमा तथा नगरपालिका क्षेत्रभित्र सञ्चालित सहकारी संस्थाहरूको अनुगमन निरीक्षण गरी सञ्चालन हुन सक्षम भई सञ्चालन गर्नलाई आवश्यक सहयोग गर्ने, सञ्चालन नहुन सक्ने नसक्ने भए एकीकरण गराउने वा दर्ता खारेजी प्रक्रियालाई कार्यान्वयन गरिनुपर्ने। सहकारी अभियानका तर्फबाट छुट्टै अनुगमन गरिएका संस्थाहरूको प्रतिवेदन तहाँलाई समेत उपलब्ध गराइने हुँदा नियमकारी निकायको हैसियतले नियमअनुसारको कारवाही गरी दिएर सहकारीमा देखिएका विकृतिहरू न्यूनीकरण गर्ने कार्यमा सहकारी अभियानलाई सहयोग गरिदिने व्यवस्थालाई अनुरोध छ। त्यस्तै यस सङ्घले विगत 5 वर्षदेखि सहकारी संस्थाहरूको प्रबन्धनका लागि म्युचुअल फन्ड स्थापना गर्न तथा नगरपालिकाबाट अन्य कार्यक्रमका लागि विनियोजित बजेट बाहेक नै रकम विनियोजित गरी नगरमा सञ्चालित सबै सहकारी संस्थाहरूबाट समेत निश्चित रकम जम्मा गर्ने र सो म्युचुअल फन्ड सञ्चालन सम्बन्धी निर्देशिका तयार गरिनुपर्ने। धरान नगर क्षेत्रभित्रका सहकारी संस्थाहरूलाई समेटेर एउटा कर्जा सूचना केन्द्र स्थापना एवं सञ्चालन गर्ने नीतिगत व्यवस्था र आवश्यक बजेटको व्यवस्था गरिदिन अनुरोध छ। अन्तिममा नेपालमा पहिलो सहकारी संस्था स्थापना भएको 2013 साल चैत 20 गतेलाई स्मरण गर्दै हरेक वर्ष चैत्र 20 गतेका दिन तथा नगरपालिका क्षेत्रमा सञ्चालित सहकारी संस्थाहरूको भेला गराई पालिका स्तरमा राष्ट्रिय दिवस सहकारी दिवस मनाउने गरी आएको कार्यलाई निरन्तरता दिँदै जिल्ला सहकारी सङ्घको आयोजना मनाउने गरी आएको राष्ट्रिय सहकारी दिवस कार्यक्रमलाई समेत न्यूनतम रु 50,000 जिल्ला सहकारी सङ्घलाई नै उपलब्ध गराउने गरी बजेट व्यवस्था गरिदिन अनुरोध छ। अध्यक्ष गङ्गा प्रसाद दाहाल, म चाहिँ वरिष्ठ उपाध्यक्ष दिनेश श्रेष्ठ परेँ, उहाँ उपाध्यक्ष काजी गिरी।
ठिक छ, ल हुन्छ, धन्यवाद छ। ल पत्र दिइसक्नु भयो, ल ठिक छ, के अरे बस्नु हजुर। ठिक छ, अब यहाँहरूले पत्र लिएर आउनुभयो, थोरै सम्बोधन मैले गर्नै पर्छ होला होइन। के अरे यहाँहरूको ध्यान आकर्षण सधैँभरि भइ नै राखेको छ र हाम्रो पनि सल्लाह सुझाव र आवश्यक निर्देशनहरू हाम्रो तर्फबाट भइराखेको छ। सहकारी भन्ने बित्तिकै चाहिँ हिजो आज कस्तो नराम्रो भइदियो होइन। सहकारी भन्ने बित्तिकै चाहिँ अब त्यहाँनिर केही न केही ठगी हुन्छ, आज भएन पनि भोलि हुन्छ भन्ने खालको एउटा त्यो खालको गइदियो अहिले। त्यसले गर्दाखेरि बडो के अरे ऊ लाग्छ। अब तपाईँहरूले सञ्चालन गरिराखेको सहकारीहरू त्यस्तो नहोस्, शुभकामना दिन्छु। सावधानी पनि अपनाउनु होला होइन। सबै उस्तै छैन होइन, कोही मान्छे सबै मान्छे राम्रो पनि हुँदैन, सबै मान्छे नराम्रो पनि हुँदैनौँ हामी।
ठुल्ठुलो क्र्यास भयो, देशभर क्र्यास भएर चाहिँ अहिले अब यो अनेकको छ नि, अनि इभन सदनमा पनि निस्किरहेको छ कुराहरू। अनि त्यस्तो नहोस् भन्ने नै चाहना हो। अब यो बजेटमा कार्यक्रममा रिफ्लेक्ट हुनुपर्ने भन्ने कुराहरूमा चाहिँ अहिले भर्खर पनि हाम्रो छलफल हुँदै थियो। अब सहकारी आफै पनि पैसासँग सम्बन्धित कुरा हो होइन। तालिम तथा प्रशिक्षण तपाईँहरूले पनि आन्तरिक रूपमा धेरै गर्नुपर्छ होइन। सरकारले मात्रै गरिदिन्छ भन्ने आशा छैन पनि, एक त राख्नु पनि हुँदैन। तर हामीले चाहिँ नि अब कार्यक्रम गर्दै नगर्ने भन्ने पनि लाग्दैन, केही गर्छौँ होइन। जस्तो तालिम तथा प्रशिक्षणको कुराहरू, त्यो कोपोमिस के भन्दो रहेछ होइन, त्यसको तालिमका कुराहरू भए। अनि अहिले चाहिँ हामीले के समस्या मैले चाहिँ देखेँ भन्दाखेरि सहकारीबाट कसरी के पैसा उठाउने र त्यो उठाएको पैसा चाहिँ कहाँनिर लगाउने भन्ने नै समस्या चाहिँ रहेछ। अब नियममा चाहिँ के रहेछ भन्दाखेरि सेयर सदस्यले मात्रै बचत गर्न पाउने र इनकेस डुबी गयो भने तैँचुप मैचुप हुने भन्ने खालको रहेछ। तर यहाँ चाहिँ सेयर सदस्य 50 जना अनि तपाईँको चाहिँ बचतकर्ता 5000 बनाएको कारणले त्यो 50,000 50 जनाले चाहिँ त्यो 5000को पैसा बोकेर टाप दिने अथवा उसलाई डुबाएर दुःख दिने भन्ने खालको रहेछ। र खास सहकारी चाहिँ के रहेछ भने तपाईँ हामीले यतिले सहकारी खोल्यौँ होइन, सेयर हाल्यौँ, सेयर हालिसकेपछि सेयर हाल्ने मान्छेले मात्रै तपाईँको चाहिँ बचत गर्नु पाउने रहेछ नि त नियम त होइन। तर यहाँ त हामीले दोकानै पछि पैसा उठाएको छौँ होइन। अनि इनकेस सहकारी डुब्यो भने तैँचुप मैचुप सेयर होल्डर हो सक्यो भन्ने खालको चाहिँ रहेछ। तर हामीले नबुझेर त्यो खालको अभ्यासमा हामी नगएर समस्या भयो। त्यो अभ्यास पनि तपाईँहरूले गर्नुपर्छ आगामी दिनमा चाहिँ नि होइन। यहाँ हामीले अब मुद्दै लागिरहेछ होइन, त्यो बराकै कुरा गरौँ न है। कारबाहीमा लैजाउँ भन्यो, नलैजाउँ भन्छ, कार्यपालिकाले पनि फेरि ताली पनि बजाउँदैन। ताली नबजाइकन मैले कारबाहीमा लाने कुरो पनि भयो। कारबाहीमा लगेन, किन कारबाहीमा लगिनस् भन्छ फेरि होइन। कस्तो पिर छ नि त यो विषयमा चाहिँ, यति धेरै हेडेक छ कि यो देशलाई नै हेडेक भइरहेछ अहिले। त्यसले गर्दाखेरि अब तपाईँहरू जस्तो चाहिँ नि अगुवाई गर्ने मान्छे अगुवाहरूले चाहिँ अब आगामी दिनमा जति क्र्यास भयो भयो, हिजोको दिनमा जति क्र्यास भयो भयो होइन, त्यसलाई रिकभर कसरी गर्ने भन्ने अब दुनियाँ समस्या छ। हामीले प्रधानमन्त्रीलाई पनि दुई दुईचोटि भेटेर यो कुरा राख्यौँ। अनि कोही अब उहाँले चाहिँ मौखिक रूपमा होइन, नीतिगत रूपमा त के के गर्दै हुनुहुन्छ सबै कुरो थाहा पनि हुँदैन, ठुलो बडाले गरेको कुरा सबै कुरा माथि गरेको कुरा यहाँ आउँदैन पनि होइन, सिसी यहाँ हुँदैन गोदार। के भन्दै हुनुहुन्थ्यो भने अब सहकारीलाई अब त्यसरी डुब्ने सहकारीलाई दुई तिनवटा क्याटेगोरीमा हेर्ने, कोही चाहिँ भागेको छ फरार सूचीमा छ भने त्यसलाई चाहिँ के अरे निर्मम तरिकाले कारवाही गर्ने, कोही चाहिँ अब सञ्चालन गर्छु भनेर प्रयास गरिरहेको छ भने त्यसलाई चाहिँ अलिक माया गरेर हेर्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो होइन। अब यो बिजोग छ स्थिति। अब हुन्छ, यहाँहरूको यो अब पत्र अत्यन्तै राम्रो चिज लिएर आउनु भएको छ होइन। आगामी दिनमा चाहिँ नि अब यो सहकारीले अब हाम्रो अर्थतन्त्रमा पुर्याएको टेवा त फाल्टो छँदैछ होइन, त्यो बिना पनि नहुने हुँदाखेरि पनि अब यो चाहिँ नि अलिक पिरलो हुँदो रहेछ हामीलाई चाहिँ, पिरलो भयङ्कर हुँदो रहेछ।
सर, यो विषयमा
अब यहाँ यति धेरै सकस हुन्छ कि एउटा समूह आउँछ खोल खोल भन्दै आउँछ, अर्को समूह आउँछ बन्द गर भन्दै आउँछ, के गर्ने गर्ने होइन, खोल भन्नेलाई खोलिदिने कि बन्द गर भन्नेलाई बन्द गर्ने कि होइन। यहाँ हाम्रो यो बराहकै विशेष क्या, अनि बराहको अरू अरू पनि अब थुप्रो पिरलो महाराजले त अहिले मुद्दामा हाल्नुभएछ हामीलाई, जिल्ला प्रशासनका एगेन्स्टमा राखेर
हामीलाई पनि आएको छ, हामीलाई पनि आएको
जिल्ला सहकारी पनि छ, हामी पनि छौँ,
तपाईँलाई हाल्नुभयो,
छ, हामी पनि आएको।
हामी पनि डोरिया छौँ हजुर,
के गर्ने अब खोइ। फेरि मुद्दा चाहिँ जसले जे हाल्दा पनि हुने रहेछ होइन,
हामी पनि सधैँ छौँ।
मुद्दा त हाल्दा स्टे अर्डर पनि आइहाल्दो रहेछ।
यसैमा एउटा कुरा थपौँ कि हजुरलाई मेयर साहब, एउटा कुरा थपौँ।
भन्नु नि भन्नु।
हाम्रो यो धरानको महानगरपालिकाबाट नै 2000 पञ्चको सहकारी ऐन निकालिसकेको छ, आइसकेको छ होइन। त्यसमा 2000 त्यसमा 61 दफामा चाहिँ ऋणी जसले ऋण तिर्न सक्दैन नि, उपलब्ध गर्न सक्दैन, तिर्न सक्दैन, उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने प्रावधान छ क्या। तर त्यसको नियमावली चाहिँ बनिसकेको छैन होइन।
छ
त्यो नियमावली हजुरले बनाइदिनु भएर चाहिँ त्यसलाई पारित गरिदिनु भयो भने हामीलाई कारवाही गर्न सजिलो हुन्छ नगरपालिकाबाट भन्ने खालको। भर्खरै यिनीहरूले पनि त्यो खालको एउटा भर्खर आज 28 गते निकालेको छ यहाँ, एकपल्ट हजुरले देखाउन यहाँ ल्याएँ।
ठिक छ होइन, म मैले बुझिहालेँ,
यसरी हजुरले पनि एउटा सानो सहयोग गरिदिनु भयो खण्डमा धेरै सहकारी संस्था जीवित हुने थियो क्या।
मैले बुझिहालेँ।
कतिपय ऋणीहरूले चाहिँ यो दुर्गा प्रसादको कुराहरू सुनेर चाहिँ यो ऋण तिर्नै नपर्दा पनि हुन्छ भन्ने खालको जस्तो कुराहरू भयो।
हा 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 हा।
ऋण उठिरहेको छैन क्या, जसले गर्दा चाहिँ ऋणहरू चाहिँ उठिरहेको नभएकोले कतिपय
ऋण नउठेको कारणले नि क्राइसिस छ धेरै संस्थालाई।
आइया हो, आइया हो, आइया हो, त्यही त।
सहकारी संस्था उठ्न सकिरहेको छैन। त्यो पनि एउटा यो एउटा इनरुवाको एउटा नगरपालिकाको पत्र।
ठिक छ हजुर, हामीले त्यो पहिला पनि यहाँहरूले ध्यान आकर्षण गर्नै भएको छ।
हजुर हजुर हजुर
अब ऋण नतिर्दा पनि हुने भन्ने छ होइन त।
हुने खालको अब दुर्गा प्रसादको कुरा सुनिराख्नै भएको छ तपाईँहरूले।
फेरि पपुलर अनि नेता भइसक्नुभयो उहाँ, नेतै भइसक्नुभयो।
त्यही त, लघुवित्तको सहकारीको ब्याङ्कको ऋण नतिर्नु
अनि नेता भइसक्नुभयो। अब हेर्दा हेर्दै उहाँले के अरे चुनाव पनि जित्नुहुन्छ, पार्टी पनि बनाइहाल्नुहुन्छ होइन। 20-25 सिट ल्यायो भने त फेरि होइन के गर्ने हो अब, के गर्ने के गर्ने होइन।
त्यही त। अनि हामी त दोमनमा छौँ कि अब जनताको पनि पैसा तिर्नुपर्ने, ऋण यता उठ्दैन।
लोकप्रिय कुरा गरिसकेपछि भोट आइहाल्छ, भोट आएपछि जितिहाल्यो होइन। जितेपछि अब नेता कता खतरा भइहाल्यो।
जे होला
अब
त्यस्तो तपाईँको जनसमुदायले तपाईँको त तपाईँ आफ्नो हाइटमा पुगिराख्नै भएको छैन, त्यस्तो बुझ्नु परेन हामी।
सर, सबैभन्दा एउटा कुरा चाहिँ मैले छोटकरीमा राखिहालेँ एक एक मिनट। यो सहकारीको बारेमा चाहिँ एक दिन चाहिँ हजुरले पनि समय दिएर हामीलाई पनि राखेर हामीलाई त्यो क्यास भएको अघि हजुरले भनिहाल्नुभयो, त्यसलाई कसरी लाने र यता भएकोलाई पनि कसरी जीवित भएकोलाई पनि कसरी लाने र यसलाई निर्माण कार्य कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो हामी पनि प्रतिबद्धता गर्नुपर्छ।
के गर्ने हो? एकचोटि हामीले छलफल पनि गऱ्यौँ, खै के के गर्ने भनेर निर्णय पनि गऱ्यौँ, तर काम गरेनौँ।
गऱ्यौँ काम गरेनौँ, फेरि एकचोटि बसेर यसलाई कसरी जानु, कामतिर चाहिँ अलि चाहिँ लाग्नुपर्छ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा काम गरौँ।
काम गरेनौँ। काम किन गरेनौँ? काम गरौँ न, काम गरौँ।
र यो नियम चाहिँ किनभनेदेखि सहकारी यस्तो पनि हुन्छ है सर, जस्तो भनौँ भने 1 लाख 2 लाख दिनलाई त अब धितो लिनु त मिलेन होइन, त्यो 10 लाख 20 लाखको सम्पत्ति अब त्यसैबाट चाहिँ उनीहरूको गुजारा चल्छ भने किन नदिने भन्ने कुरा पनि एउटा सामूहिक एउटा लोन दिएको पनि हुन्छ। त्यस्ता लोनले पनि अलिकति समस्याहरू पनि बनाएको छ। माया पनि गर्नुपर्ने खालको सहकारी पनि हो। सहकारी भनेको कुरो एउटा सहकारी गरेर जाने हो। हजुरले अघि भन्नुभयो कता कता लाउने, जग्गा किन्ने, दुनियाँ गर्ने, मल बनाउने होइन। सहकारी भनेको निम्न वर्गलाई उत्थान गर्नुपर्ने भाषामा एउटा सहकारी जीवित भएका हुन्। यो तपाईँको यो सहकारीको परिभाषा नबुझेर अलिक बिगार्छ।
होइन, यस्तो छ, नियम कानुन त हाम्रो थुप्रै छन् कि, नियम कानुन थुप्रै छन्, तर त्यसलाई हामीले पालना नगरेको हो, समस्या चाहिँ त्यो हो।
त्यसलाई अलिकति कसरी जाने भन्ने कुरामा हामी लागौँ भन्ने कुरा चाहिँ
हुन्छ सर, मैले यो अहिले के अरे माथि आर्थिक विकासलाई भनिदिएको छु र त्यो ऋण नतिर्नेलाई के जति कारवाही गर्ने भन्ने कुरा पनि छ, त्यसमा पनि हामी उ गर्छौँ नि। ल ल, यो माथि
ल
हस्, धेरै धन्यवाद सर।
माथि
हुन्छ, हस् त सर।
हुन्छ हजुर, हस् हस्, धन्यवाद।
यो दर्ता गर्नु पऱ्यो होइन सर?
माथि दर्ता गरेर माथि छोडिदिइराख्नु न ल।
हस्, धेरै धन्यवाद सर, समय दिनुभएको।
के अरे?
अशेष वाउबाट अस्ति हामी सरलाई भेटेको पनि थियौँ।
अच्छा अच्छा, कहाँ भेट्यौँ हामी?
अनि वृक्ष यहीँ अफिसमै भेटेको थियौँ सर।
किन भेट्यौँ?
त्यतिखेर चाहिँ हामीले युजिङ ह्यान्डकर्चिफ भन्ने त्यो विषयमा आएको थियौँ नि सर।
ए हो हो हो, ल याद आयो, हो याद आयो।
अनि हाम्रो योजना अनुसार वृक्षारोपण गर्ने योजना थियो।
ठिक छ, रोपौँ।
त्यसैले अब अस्ति सरले चाहिँ पानी परेपछि रोपौँ भन्नुभएको थियो।
अब रोप्नुपर्छ,
हजुर, त्यसैले आउने हप्तातिर हामीले पनि रोप्ने भन्ने योजना लिएर बनाएको छौँ सर।
रोपौँ रोपौँ, तर कहाँ रोपौँ भन्ने छ है।
हजुर, त्यही नै सरसँग भेटेर चाहिँ कुन ठाउँमा रोपौँ, हजुर कसरी रोपौँ भन्ने नै सल्लाह गर्न आएको सर।
अर्काको जग्गामा रोप्दा रोप्दा मुद्दा पनि आउँदो रहेछ घरिघरि। अब त्यही त, रोप्नु त रोप्ने, कहाँ रोप्ने, कतिवटा रोप्ने भन्ने चिज हो होइन।
यस्तो छ हाम्रो,
अब हामी आफै पनि रोपिरहेको हुन्छौँ होइन, थुप्रै रोपिरहेको हुन्छौँ। अब तपाईँहरू पनि आउनुहुन्छ भने ठिक छ, तर सँगै मिलेर रोप्नुपर्छ, कुनै दिन रोप्नुपर्छ, म आह्वान गर्छु होइन।
मेरो साहब यस्तो छ,
के अरे स्याटरडे गर्छौँ हामी, र स्याटरडे त्यो हाम्रो वृक्षारोपणमै तपाईँहरू पनि सहभागी बन्नु भने राम्रो।
मेरो साहब यस्तो छ, होइन, यो विश्व वातावरण दिवस थियो नि, अब यो अवसरमा चाहिँ हाम्रो नेपालभरिबाट विभिन्न ठाउँमा यसरी वृक्षारोपण गर्दैछौँ।
के छ र?
अब भुइँ छौँ, भूमिपुत्र बनाऊँ भन्ने त्यो एउटा सोचाइ लिएर ठाउँ ठाउँमा गरेकोले अब यो पूर्वमा पनि दुई चारवटा हाम्रो संस्थाको मेम्बरहरू मिलेर लगभग 400-500 जना कहाँ गरौँ, धेरै टाढा पनि जान सकिँदैन, यस धरान वरिपरि हजुरले यो ठाउँमा चाहिँ गर्नुहोस् भनेर भनिदिनु भयो भने लगभग हाम्रै 400-500 जना हुन्छौँ।
ठिक छ, हो हो, त्यही त। अब त्यो कहाँ गर्ने भन्ने कुरा अघि बिहान डिएफओसँग नि भेट भएको थियो, खोइ यता तलतिर कता देखाउँछु भन्दै हुनुहुन्थ्यो, उहाँलाई मैले सोध्दै थिएँ क्या कहाँ गर्ने भनेर होइन।
हजुरको प्रमुख
अब वृक्षारोपण त गर्ने, तर कहाँ गर्ने होइन, ओपन स्पेस र फ्री स्पेसमा हामीले रोपिसकेको अवस्था छ भन्ने कुरा भनेको म देखाउँछु भन्दै हुनुहुन्थ्यो। हाम्रो सुनसरीको डिएफओसँग पनि म लिङ्कअप गराउँछु नि यहाँहरूलाई।
यो हप्ता होइन अर्को हप्ता चाहिँ सम्भव भयो भने हजुरको अब सेड्युल मिलाएर बुधबार या बिहिबार चाहिँ गर्न सक्यो भने हामीले पनि अब हाम्रो इच्छा।
ठिक छ, गरौँ।
त्यही त, अहिले चाहिँ सरलाई यसो भेटघाट अनि सरसल्लाहको लागि जस हामी चाहिँ तपाईँले हामीलाई यो ठाउँमा चाहिँ रोप्नुहोस् भनेर होइन, हजुरले त्यो ठाउँ देखाइदिनु भयो भने चाहिँ
ठिक छ, ठिक छ, ठिक छ। हो, त्यही त मैले पनि सोच्दैछु भनेको। That's what I'm thinking also, होइन? That's what I'm thinking also.
जस हामीले नि योजना बनाएर यति बिरुवा रोप्छौँ भनेर होइन, हामी पनि योजनाबद्ध।
हो, त्यही मैले पनि सोच्दैछु भनेको क्या, होइन?
हजुर, 400-500 जनालाई
हामी पनि अब थुप्रो रोप्छौँ होइन, विश्वमै सबैभन्दा ठुलो प्लान्टेसन हामी गर्छौँ धरानमा, होइन?
हजुर हो, धरान। हजुर हजुर
तपाईँहरूले भिडियोहरू हेर्नु भएको छ नि, होइन?
हजुर हजुर हजुर
एभ्री विक एभ्री डे पनि हामी गर्छौँ।
हजुर
त्यसले गर्दाखेरि स्पेसको कम भएकोले यसपालि चाहिँ कहाँ रोपौँ भनेर यसो घडी हेरिरहन्छु कि एक घन्टा बित्छ देख्दिनँ ठाउँ, अनि कहाँ गरौँ भन्दैछु। हुन्छ, म फाइन्ड आउट गर्छु नि कहीँ त्यस्तो स्पेस छ भने
त्यो बास
हजुर।
नदीको उतिर। तर कस्तो भने अब यहाँ चाहिँ यही वन एरियातिरै रोप्दा पनि हुने हो, तर अलरेडी त्यहाँ त फेरि ऊ छ है, त्यस्तो छ, अलरेडी त्यहाँ त फरेस्ट छ। त्यो चिज हो, कहाँ रोप्ने त? अर्काको जग्गामा रोपेर भएन कि म त सबै अर्काको जग्गामा रोप्नु कि भन्छु, फेरि यति धेरै मुद्दा आउँदो रहेछ, धाउँदा धाउँदा भइरहेछ। मेरो हो भन्छ, खै उसको हो कि कसको हो, होइन?
मेयर साहबलाई थप्न चाहे, हामीले यो
ठिकै छ, त्यो कागजहरू ल्याउँदै गर्नु, सुन्दै पनि गर्छु, साइन पनि गर्दै गर्छु, ल सुन्दै गर्छु।
हाम्रो यो पूर्वाञ्चलमा पनि विगत 3 वर्षदेखि सबभन्दा बढी ब्लड डोनेसन गर्ने, अनि हामीले बाढी पीडितहरूलाई विभिन्न सरसफाइ, विभिन्न यस्तो सामाजिक कामहरू लगातार गर्दाखेरि अब यो वातावरण दिवसको अवसर पारेर यताउता सेड्युल बनाएर योपालि चाहिँ यसरी बिरुवा रोप्ने
हजुर। कहाँनिर हो? एकैछिन ल, कहाँनिर हो यो? खोलाको डिल त पर्दैन नि।
दिदीबहिनीहरूले एउटा फोटोहरू त देखाउनु भयो होला मेयर साहबले पनि सामाजिक कार्यहरू गरेको। अब मसँग भिडियो त थियो 5-7 मिनटको, तर मेयर साहबको अब समय त्यस्तो छैन, नत्र हामीले गरेको सामाजिक योगदानहरू हजुरलाई देखाउने इच्छा थियो।
ठिक छ हजुर, ठिक छ।
र अरू कार्यहरू पनि अब सँगै सहकार्य गर्दै परमेश्वरको मण्डली र अब धरान नगर सहकार्य गर्दै गर्न पाए अझ हामी आभारी हुन्थ्यौँ, खुसी हुन्थ्यौँ। योपालि पनि अब हामी चाहिँ आयोजना चाहिँ हामीले आफै गर्ने र हजुरको चाहिँ अब सहकार्यमा,
ठिक छ हजुर।
सहकार्य नगरपालिका।
हजुरको प्रमुख आतिथ्यमा र हजुरले देखाइदिनु भएको क्षेत्रमा
म तपाईँहरूलाई अन्य अन्य पालिकातिर पनि तपाईँहरूले ट्राई गर्नुहोस् है भन्ने सल्लाह दिन्छु है। कता कता हाम्रो के अरे वृक्षारोपण हाम्रो चाहिँ अब 70% फरेस्ट हो होइन, टोटल के अरे एरियाको। अनि अब त्यो व्यक्तिको जग्गामा त हामीले फेरि फरेस्ट बनाउने अधिकार भएन, र जति सार्वजनिक छ त्यसमा चाहिँ 70% चाहिँ अब होइन तपाईँको चाहिँ नि गरिराखेका छौँ। पानीको मुहान क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ अलिकति राम्रो खालको लाउनु पाए होइन, हुन्छ गरौँ हजुर है। मैले यति भन्न भ्याएँ अहिले है त।
मेयर साहबले कसरी हामीले तालिका मिलाउनु, कसरी सम्पर्क गर्ने,
त्यो चाहिँ मैले अहिले भन्न अलिकति सक्दिनँ हजुर, ल अहिले नै चाहिँ भन्न म सक्दिनँ त्यत्रो त्यो के अरे लाइक अब ए एकछिन है, एकछिन है,
अर्को हप्ताको बुधबार बिहिबार।
यो स्याटरडे अर्को हप्तामा भ्याउँदिनँ, यो हप्ता पनि ऊ हुन्छ होला, अलिक सम्पर्कमा रहौँ न, हुन्न?
हजुर हजुर, कसरी सम्पर्क गर्ने?
सम्पर्कमा त फेरि कसरी रहने, यहाँ अगाडि हाम्रो के अरे सचिवालयबाट गरेर आउनुपर्छ है, त्यो गरौँ न ल।
सचिव।
अब यो 1 गते हामी के गर्छौँ भन्ने कुरामा मेरो अहिले गरिसकेको छुइनँ, टु बिजी हुन्छ कि। 8 गते हाम्रो के अरे बिजी छ, त्यो के अरे एउटा गार्डन हस्तान्तरण छ, त्यस पछाडिको कुनै एउटा उसमा निकाल्नुपर्छ ल। सम्पर्कमा रहौँ, केही छैन है ल। हुन्छ, के छ दिदीबहिनी ए दाजुभाइको? ल ल्याउनुहोस् हजुर।
हस्।
बस्नु बस्नु सर, बस्नु, हतार नगर्नु, भर्खर आएको तपाईँ है।